भिडियो खिच्दैछु है, कस्तो लागिरहेछ प्रोग्राम?
असाध्यै खुसी लागिरहेको छ दाइ। र यहाँनिर जसरी हामीलाई हङकङवासी नेपालीहरूले माया गरेर अत्यन्तै धेरै आत्मीयताले निम्त्याउनु भयो, म भुपु गोर्खा सैनिक सङ्घ हङकङलाई र आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण हङकङवासी नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रियता भनेको कागजमा हुने होइन, राष्ट्रियता भनेको हृदयमा हुन्छ। नेपाली जहाँ बसे पनि नेपाली हो। आज हामी एकदम अर्ग्यानिक नेपाली पाराको रमाइलो गर्नका लागि यहाँ आइपुगेका छौँ। असाध्यै खुसी लागेको छ।
हजुर, आज तपाईँको स्पिच जान्छ?
अवश्य जान्छ दाइ।
नेपालभन्दा जस्तै बाहिर यसरी यो मोटिभेसन टक गर्न जानुभएको यो पहिलोचोटि हो या?
यो मेरो जीवनको पहिलो पर्फर्मेन्स हो दाइ।
हजुर, हुन त नेपालमा त बोलिरहनुहुन्छ अन्य ठाउँहरूमा होइन, यो चाहिँ
हजुर, पहिलो पहिलो पर्फर्मेन्स हो र यसलाई असाध्यै धेरै ऐतिहासिक बनाउने प्रयास मेरो रहन्छ, ताकि म यहाँबाट गइसकेपछि पनि हङकङवासी नेपालीहरूलाई त्यसको सम्झना रहिरहोस्, किनभने मान्छेभन्दा बढी मूल्य सम्झनाको हुन्छ।
ओके। जीवनजी के छ?
हजुर नमस्ते सम्पूर्ण नेपालीहरूलाई, विशेष गरी रमेशजीले अघि नै भनिसक्नुभयो, कहिलेकाहीँ झुकिएर तपाईँको कागजमै नेपाली भए तापनि त्यो पूर्ण हुँदैन, ज्यादा नेपाल त हृदयमा नै हामी भइरहन्छौँ, हुन्छौँ। असाध्यै खुसी लागेको छ।
हजुर ठिक छ, ल अल the best सबैजनालाई है।
हजुर ठिक छ।
हजुर सर के छ तयारी?
हजुर नमस्ते।
हजुर, आजको गीतहरू के कस्तो तयारी?
म विशेष खालको कौराहा झबुरा गीतहरू गाउने गर्छु सर। र मेरो एउटा नेपाल मगर संस्कृति सङ्घले तपाईँको एउटा दूतको जुन छ नि पद दिनुभएको छ, त्यही कारणले गर्दाखेरि मैले यो कल्चरहरूलाई एउटा चाहिँ लोप हुन दिनु हुँदैन भन्ने खालको चाहिँ मेरो चाहिँ उस रहेको छ। र मैले विशेष गरी कौराहा गीतहरू नै गाउँछु, झबुरा कौराहा गीतहरू नै विशेष।
कौराहरू।
हुन त मैले यो तपाईँको अरू अरू गीतहरू पनि मेरो थुप्रै छ। अहिलेको फेसबुकको जमानामा हे राख्छन् फोटो फेसन फेरेर निन्द्रा भाग्यो त्यही फोटो हेरेर हिमालको झैँ हाँसो, हे हिमालको झैँ हाँसो, मायालुलाई आँगल्न मन लाग्यो भयो कसो कसो, ए मायालुलाई आँगल्न मन लाग्यो भयो कसो कसो। यसमा अलिकति ऱ्याप पनि छ। ए म तिम्रो राजा तिमी मेरो रानी, कस्तो छ बानी चञ्चले नानी, बल विक्रम यता तिम्रो ध्यान कता, कस्तो लाग्यो सुन्तले मेरी पुतली य य, यस्तो खालको गीतहरू पनि गाउँछु मैले। तर एउटा आफ्नो कल्चरहरूलाई अलिकति संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले मैले विशेष रूपमा कौराहा गीतहरू, झबुरा गीतहरू गाउने गर्छु। र आजको प्रस्तुति पनि कौराहा गीत, झबुरा र मेरो दोहोरी रहनेछ।
Thank you so much.
धन्यवाद।
आउला जस्तो छ मेरो पालो स्टेजमा नै हाल्छे त अँगालो। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
तिमीतिरै गाछ यो मन माया गर्दा उताउली नभन बाजे। कसरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर।
अब उत्ताउली त के भन्नु, सोखै मेरो मायालु भाकाको भतिजो म, मानप्रसाद काकाको गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, लागि मेरै देश टाइडी छ गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै जानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै जानेर, बोलाउन खोजेको आफ्नै जानेर।
जाउँ है, जाउँ न। ल खिचिहाल्नुहोस् नत्र हामी लग्यौँ। रमेशजी कस्तो भयो? बोले।
एकदम राम्रो भयो दाइ, मैले पो दाइलाई सोध्नु पर्ने भयो।
ल कस्तो भयो त हङकङको कार्यक्रम?
एकदम धेरै सुखद भयो दाइ।
तपाईँलाई मलाई यस्तो लाग्यो कि तपाईँ विनर अफ पब्लिक स्पिकिङ, तर एक्चुली गायनमा चाहिँ खतरा रहेछ तपाईँको।
हजुर, मलाई हजुर होइन दाइ, म विनर अफ पब्लिक स्पिकिङ नै हो। म त्यो आज प्रमाणित गर्ने पनि वाला थिएँ, तर के भयो भने दाइले 5 मिनटमा अगाडि कस्तो भने मलाई 15 मिनट बोल भन्नुभएको थियो। मैले त्यो किसिमको माइन्ड मेकअप गरेको थिएँ। काजी दाइले 2 मिनट बोल भन्नुभयो पछि। अब तपाईँको 15 मिनटमा 13 मिनट घटाएर ल्याउँदा त कता कताबाट घटाउने, के के घटाउने, त्यो बोल्ने भन्दा घटाउनेतिर ध्यान गएर चाहिँ आज
होइन, सिङ्गिङमा पो बढी हिट होला जस्तो भयो त।
दाइको आशीर्वाद हो दाइ। सिङ्गिङ चाहिँ मेरो सोख हो खासमा, स्पिकिङ चाहिँ म मेरो कर्म बनाउन चाहने मान्छे हो वास्तवमा। सिङ्गिङ त रमाइलो हो एकछिन।
Thank you भाइ है।
हवस् दाइ, हवस्, thank you.